भारतले हिजो राजा हटायो, अब भारतले आफ्नो मुड बदलेर अब ल्याउन खोजिरहेको छ भन्ने कुराबाट यी संसदवादी दलका नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ हैन।
घुँडा टेक्यो बदलेर।
अब भारतले चेत्यो हैन, अमेरिकालाई बोक्दा बोक्दा अब अमेरिका चाहिँ भारतकै विखण्डनमा सरिक हुने देखिएपछि अब नेपालमा राज संस्था फिर्ता गर्नको निम्ति अब तिमी राज संस्था नेपालमा आइदियौ र अमेरिकाको प्रभाव घटाइदियो भने अब हाम्रो तब मात्रै हाम्रो अस्तित्व रहन्छ भन्ने भारतीय नेताहरूले, अहिलेका सत्ताधारी नेताहरूले सोच्न थालेकोले यो भिजिट भएको हो भनेर उनीहरूले चर्चा गरिरहेका छन्। मैले अघि पनि भने अब यो बिल्कुलै निराधार भनेर पनि भन्न सकिँदैन। अब भुटान जसोको नेपालसँग पनि राम्रो सम्बन्ध छ, भारतको त त्यो प्रोटेक्टरेट नै भयो, चिनसँग पनि भुटानको राम्रो सम्बन्ध छ र उसको स्वतन्त्र अडानप्रति चिनको सद्भाव छ होइन। त्यस्तो भएकोले त्यहाँ राजाको भिजिट हुनु भनेको नेपालमा राजालाई चाहिँ फर्काउनको निम्ति भारतले पुनर्विचार गर्न थालेको भन्ने पनि केही विश्लेषकहरू चर्चा गरिरहेका छन्।
हो।
अब यो कुरा हुँदै नसक्ने कुरा भन्न पनि सकिँदैन, त्यही कुरा हो भनेर किटान गर्न पनि तथ्यहरू आएका छैनन् होइन।
पनि सकिँदैन। हो।
तर यो पनि एउटा सम्भावना हुनसक्छ। पहिलो कुरा त म आफैले नै विश्वासको साथ के भन्न सक्छु भने अब राजाले नेपाललाई भनौँ न यो प्रोटेक्टरेट संरक्षित राज्य बनाउनको निम्ति भुटानमा पुगेका हुन्, भुटानको बाटो लिनुको लागि त्यहाँ सल्लाह गर्न गएका हुन् भन्ने कुरो मलाई सोह्रै आना बेठिक लाग्छ। यो सम्भव छैन यो, किनभने उनले होइन जनताले पनि मन त पराउँदैन पराउँदैन, तर त्यो कुरो मानेको भए त राजालाई यसरी उनीहरूले हटाउने नै थिएनन्, उनीहरूले मान्दै मानेनन्।
त्यो त जनताले पनि मन नपराउला।
त्यस कारण त्यो भुटानीकरणको निम्ति शिक्षा लिन अब भुटानको राजाको पनि राय सुन्न बुझ्न गएका हुन् भन्ने मलाई पटक्कै लाग्दैन होइन। उनले गयो भने कसरी भुटानीकरण नहोस् भनेर सिक्नको लागि नै होला। अब बहुदल आइसकेपछि राष्ट्र कमजोर भयो र बहुदलका वादी नेताहरूले राष्ट्रको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई कमजोर बनाए, बिक्री गरे आफ्नो स्वार्थ लाभको निम्ति उनीहरू लम्पसारवादी बने। त्यसकारण यो सबै कुरा परिवर्तन हुनुपर्छ। विदेशमुखी सिद्धान्त, यो सत्तामुखी राजनीति र यो देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता विदेशीको पाउमा चढाउने प्रवृत्ति, लम्पसारवादलाई हटाउनुपर्छ र त्यसको निम्ति नेपालमा चाहिँ राष्ट्र संस्था फर्किनुपर्छ भन्ने मान्यता बोक्ने कतिपय राष्ट्रवादी विश्लेषकले अघि मैले चर्चा गरे जस्तो भारतले चाहिँ हिजो आफैले हटायो, अब भारतले घुँडा टेको, अब राजालाई ल्याउनै पर्यो भन्ने किसिमको विश्लेषण गरिरहेका छन्।
भनेर।
देशको दुरावस्था, यो भुमरीमा देशलाई फसाउनेहरू चाहिँ यी संसदवादी पोलिटिकल पार्टीहरू हुन्, जसमा नेपाली काङ्ग्रेस पर्छ, नेकपा एमाले पर्छ, नेकपा माओवादी केन्द्र पर्छ, नेकपा एस माधव नेपालको पार्टीहरू पर्छन्, कतिपय तराई बेस्ड पार्टीहरू उनीहरूले आफ्नो सत्तामा पुग्ने र बाह्य शक्तिलाई रिझाउने उनीहरूको नीतिले गर्दा यिनीहरू चाहिँ यो किसिमको जुन किसिमको परिवर्तन यो संविधानबाट गरिएको छ त्यसका मुख्य मुख्य अघि भनेका कुराहरूलाई ल्याउने तिनीहरू भएकोले अब यो परिवर्तन हुने भयो, राजा आउने भयो भने अब आफ्नो हिजोको काम चाहिँ सेन्सर हुने भयो, आलोचना हुने भयो, त्यसको चाहिँ त्यसअनुसार उनीहरूको भनौँ यी अघि नाम लिएका यी संसदवादी दलका नेताहरूको हिजो ती काम गरे बापत चाहिँ बडो नाक फुलाएर बस्थे होइन, ठुलो दल भनेर एउटा हैसियत बढेको ठान्थे भने अब त्यो किसिमको राजनीति परिवर्तन भयो भने उनीहरू त फेरि तल झर्ने हुन् होइन, दण्डित हुने हुन्, जनताबाट आलोचित हुने हुन्।
हो हो, फेरि आलोचित हुने भयो।
त्यसकारण उनीहरू यो किसिमको परिवर्तनको उनीहरू घनघोर विरोधी छन्। पश्चिमा शक्ति इन्डिया, युरोप, अमेरिकाको रणनीतिमा कुबुद्धिमा लागेर उनीहरूले जुन काम गरे त्यो चाहिँ अब सेन्सर हुने भयो, त्यसको आलोचना हुने भयो, विरोध हुने भयो, हामी खुइलिने भयौँ, हाम्रो राजनीति चाहिँ उल्टो हुने भयो होइन, हामी दण्डित हुने भयौँ भनेर यिनीहरू आँटेका छन्,
हो हो। अब कोही कोही नेताले त अब हामीलाई लगेर जेल हाल्छन् भन्ने सुद्धा व्यक्ति दिएका छन्।
हाल्छ त्यसरी डराएका छन्। त्यस कारण ती डराउनेहरूले चाहिँ अब यो एक खालेहरूले अब राजालाई हटाउने भारतले अब राजालाई फेरि पुनर्स्थापना गर्न लाग्यो है, अब भुटानमा गएको कारण त्यही हो भनेर फुकेपछि अर्कोपट्टि यी संसदवादी दलका नेताहरूले अब यसबाट चाहिँ अलिक थर्केर डराएर उनीहरूले पनि कोहलो मचाउन थालेका छन् होइन।
हो हो।
तपाईँहरूले के बुझ्नुहुन्छ भने यो देशलाई यो ठाउँमा पुर्याउने सबभन्दा ठुलो कल्प्रिट त प्रचण्ड आफै हुन्, अपराधी, दोषी, विश्व यसको अपराधी र यसको दोषी त पहिलो नम्बरमा तिनै हुन्।
भन्दा पनि अपराधी बिच बिच।
त्यसपछि उनलाई सहयोग गर्ने काङ्ग्रेस हुन्, एमाले हो होइन, अब मधेस बेस्ड पार्टीहरू हुन् र अरू कतिपय व्यक्तित्वहरू हुन् जसले चाहिँ यो धरापमा, यो चुनौतीमा, यो खतरामा देशलाई पुर्याएका हुन्। त उनीहरू त त्यो परिवर्तन भयो भने उनीहरूको विगतको राजनीति त कालो हुन्छ, समाप्त हुन्छ होइन।
हो,
उनीहरूले माफ माग्नुपर्ने, तिनीहरूमध्ये कतिपयहरू दण्डित पनि हुन सक्लान् राजनीतिक ढङ्गले होइन। त्यही कारण उनीहरू चाहिँ यति सजिलै यो तपाईँले भन्नुभयो नि यो रविन्द्र मिश्रजीले जति सजिलै चाहिँ अब यिनीहरूको नेपालको राष्ट्रियताप्रतिको दृष्टिकोण, राजा राजसंस्थाप्रतिको दृष्टिकोण बदलियो यी प्रचण्ड लगायतका संसदवादी दलहरूको, अब उनीहरू कायल भएर चाहिँ राजालाई राख्न ल्याउन खोजे भन्ने कुरो यो सतही कुरा हो। अहिले कुरा के होइन, प्रचण्डले अहिले उनले जतिसुकै हल्ला गरे पनि आरोप लगाएको के भने यही काङ्ग्रेस एमाले गठबन्धन जुन छ, यो काङ्ग्रेस एमाले गठबन्धनकै विरोध हो उनको।
प्रचण्डको छेपारे रूप भन्छ नि त्यही।
प्रचण्डहरूले यो परिवर्तनको विरोधमा बोलेको होइन। यो परिवर्तनलाई बदल्नुको निम्ति जनताले आवाज उठाए अनुसार सबै देशभक्तहरू मिलेर आउनुपर्छ भन्ने कुरा प्रचण्डले महसुस गरेको हुँदै होइन। यो त के भने राप्रपालाई पनि यो काङ्ग्रेस एमाले गठबन्धनको विरोधमा उठाएर यिनीहरूको गठबन्धन तोडेर अनि काङ्ग्रेसको
आफूपट्टि ल्याएर राप्रपालाई होइन।
नेतृत्वमा फेरि अरूहरूको यस्तो सरकार बन्ने जहाँ चाहिँ प्रचण्ड पनि सरकारमा पुगुन्, माधव नेपाल पनि सरकारमा पुगुन्, अरू मधेस केन्द्रित दल पनि सरकारमा पुगुन्, त्यस्तो व्यवस्था ल्याउने काममा यो राप्रपालाई यसरी हौसियारा कुरा गरेर प्रयोग गर्न सकिन्छ कि भन्ने कुरा हो। र यति यो प्रचण्डको विरोध चाहिँ अहिलेको काङ्ग्रेस एमाले गठबन्धनको विरुद्धमा मात्रै हो भन्ने कुरा नबुझिकन यो प्रचण्डको अहिले यो व्यवस्था चल्दैन भनेको, काङ्ग्रेस एमालेको गठबन्धनको व्यवस्था चल्दैन भनेको हो। अब रविन्द्र मिश्रले चाहिँ बढी यो संविधानले दिएको, हिन्द पश्चिमा शक्तिले ल्याएको, यी संसदवादी दलले बोकेर ल्याएको यी आलोच्य कुराकै विरोधमा प्रचण्ड उत्रिन सुरु गरे भनेर उनले बढी बुझेको मात्रै हो।
नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो च्यानलमा स्वागत छ।
बहुत धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै छ,
अहिले यो मिडियाहरूमा विभिन्न शीर्षकमा समाचारहरू छापिन थालेका छन्। जस्तो अहिले यो राजा ज्ञानेन्द्रको भूटान भ्रमण पछि अब देशमा चाहिँ अर्को एक खालको भूकम्प आयो भन्छन्, निर्णायक मोडमा देश, अनि राजा ज्ञानेन्द्रलाई रातो कार्पेटबाट स्वागत, ज्ञानेन्द्रको सामु घुँडा टेक्यो इन्डियाले भनेर यस्ता यस्ता खाल शीर्षकमा चाहिँ समाचारहरू आउन थालेका छन्। अब हुन त देशमा राजा ज्ञानेन्द्रले अलिकति नाच्यो भने, हाँस्यो भने पनि अलि यहाँ हलचल आइहाल्ने खालको माहौल बन्थ्यो। अब अहिले झन् यो भूटानको भ्रमण छ, यो भ्रमणलाई लिएर हजुरको दृष्टिकोण के छ?
बहुत धन्यवाद। अब पूर्व राजाको जुन भ्रमण छ होइन, देशभित्रै तपाईँले अघि भनिहाल्नु, देशभित्रै विभिन्न पूर्व पश्चिम मठ मन्दिर आदि इत्यादि ठाउँमा जाँदा त हो हल्ला गर्ने यहाँको जनमतले अथवा यहाँको पोलिटिकल पार्टीहरूले अब भुटानको राजाको पिताको नेतृत्व निमन्त्रणामा उहाँ यसरी भिजिटमा जानुभयो।
हो हजुर,
यद्यपि यो अब राजपरिवारहरू बिचको सम्बन्धको कारणले गर्दा ज्ञानेन्द्र राजाले धेरै पहिले नै भुटान भिजिट गर्न चाहेको र यो निम्तो पहिले नै आएको र त्यसलाई यो अवसरमा समय निक्लिएकोले भिजिटमा गएको हो भन्ने पनि चर्चा छ होइन।
हो
अब यसलाई राजाले अब व्यक्तिगत निम्तोमा व्यक्तिगत भ्रमणमा गएको भने पनि अब राजा नै व्यक्ति राजा नै भइसकेपछि उसको व्यक्तिगत कुरा पनि राजनीतिकै हुन्छ होइन।
हो हो
अब पुरानो सम्बन्ध भनिन्छ, अब भुटानको वर्तमान राजाको जन्म नेपालकै प्रसुति गृहमा भएको थियो।
ए ए
त्यसले गर्दा उनको चाहिँ भनौँ न अब वर्तमान राजाको आमा पनि जीवितै हुनुहुन्छ। अब त्यसले गर्दा नेपालसँग त्यो एउटा पुरानो सम्बन्ध पनि रह्यो। अब फेरि वर्तमान राजाको पिताजीसँग दार्जिलिङमा सँगै पढेको ज्ञानेन्द्र शाहले सँगै पढेको पनि चर्चा छ, होइन, यो कुरा उल्लेख भएको छ। यसकारण वैयक्तिक सम्बन्ध रहेकोले निमन्त्रणा पाएर राजा आफ्नो 4-5 जना परिवारभित्रका मानिसहरू लिएर पुग्नुभयो, होइन। यसरी भ्रमणमा जानु त अस्वाभाविक कुरा होइन। अब राज संस्थाको मान्छेले पूर्व राजा भएपछि पनि अब इज्जत सम्मानको साथ स्वागत गर्नु पनि स्वाभाविक अस्वाभाविक कुरा होइन, होइन।
हजुर।
अब एउटा त्यो उनीहरूको बिचको जुन एउटा शिष्टाचार हुन्छ, सद्भाव हुन्छ, त्यसलाई कायमै राखेको बुझिन्छ। अब यसलाई लिएर विभिन्न किसिमका चर्चा परिचर्चा टीका टिप्पणी पनि भएका छन्। कतिपयले यसरी गएपछि अब नेपालको राजा अब जस्तो अहिले भुटानको राजाको हैसियत चाहिँ एउटा संरक्षित राजाको, अङ्ग्रेजीमा भन्यो भने प्रोटेक्टरेट, स्वतन्त्र र स्वतन्त्र आफ्नो सार्वभौमिकता अरूलाई दिएको, अर्काको सार्वभौमिकताको मातहतमा बसेको राज्यलाई, राजालाई चाहिँ प्रोटेक्टरेट, संरक्षित राज्य भनिन्छ। अब वर्तमान ज्ञानेन्द्र शाह पनि अब त्यहाँ गएको हुनाले अब त्यसरी नै प्रोटेक्टरेट, नेपाललाई प्रोटेक्टरेट बनाउने उद्देश्यले गएको हुनुपर्छ भन्ने पनि एक खालले चर्चा छ।
हो हो।
मेरो विचारमा त्यो फजुल कुरा हो, होइन। त्यस्तो किसिमको चर्चा गर्नु मलाई लाग्छ ज्ञानेन्द्र राजाको विषयमा सुहाउँदैन। पछिल्लो पटक भनिन्छ जब 2063 साल वैशाख 10 गते त्यस बेलाका तीन पक्ष, होइन, राजा, अब यो सात दलको तर्फबाट काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस, यो नेकपा एमाले लगायतको सात दलका प्रमुख दलहरू र तेस्रो नेकपा माओवादीको जानकारीमा अथवा पार्टिसिपेसनमा भनौँ, जानकारीमै त्यो एउटा सम्झौता भएको थियो र त्यसले राजाको कार्यकारी अधिकार राजामा रहन्न भन्ने र सार्वभौमिक सत्ता पनि राजामा रहन्न भन्ने म्युचुअल एग्रिमेन्ट, पारस्परिक सम्झौता भयो। दरबारको विज्ञप्तिमा त्यो कुरा लेखिएको छ। अब पछि जेठको 63 सालको जेठको 4 गते घोषणा भएको संसदको एउटा घोषणामा पनि त्यहाँ राजाका अधिकारहरू भलै खोसिएको होस् तर राज संस्था नेपालमा रहने कुरा उल्लेखित छ, होइन। अब त्यस्तो भएको अवस्थामा बङ्गलादेशमा भएको सार्कको एउटा शिखर सम्मेलनमा तत्कालीन राजा ज्ञानेन्द्र राजाकै हैसियतमा उपस्थित हुँदा त्यसको साइड लाइनको कुराकानीमा भारतीय प्रधानमन्त्रीले उनलाई यो सिक्किमको हैसियतमा, यो संरक्षित राज्यको हैसियतमा बसे नेपाललाई पनि राम्रो हुने, हाम्रो सम्बन्ध पनि राम्रो हुने किसिमको कुरा गर्दा तत्कालीन त्यसबेला राजा ज्ञानेन्द्रले अब परम्परादेखि नै स्वतन्त्र र सार्वभौम रहिआएको नेपाल त्यसरी बस्न सुहाउँदैन, बस्न सक्दैन, त्यो सम्भव छैन भन्ने किसिमको प्रतिक्रिया दिएपछि अब भारतीय शासकहरूले चाहिँ अब यो शाहवंशको राजालाई अधिकारबाट पुरै सारा अधिकार खोसेर नाङ्गै बनाउँदाखेरि पनि ऊ यस्तो कुरो मान्दैन भने यो शाह राजाहरूबाट भारतले आफूले चाहेको काम गराउन सक्दैन। त्यस कारण यो शाह राजालाई कमजोर बनाउने मात्रै होइन, सत्ताबाटै च्युत गर्नुपर्छ भन्ने कुरा लिएपछि अब उनीहरूले 10 वर्षसम्म पाली ताली हुर्काएको माओवादीको मुखबाट संसदमा लगभग एक महिना जति चाहिँ त्यो अन्तरिम संसदमा उनीहरूले त्यहाँ अवरोध गरे र हङ्गामा मचाएर त्यो एक महिनापछि बस्दाखेरि सम्भवतः लैनचौरमा बस्यो होलान् अथवा अन्यत्र कहीँ बस्यो, उनीहरूले तत्कालै राजालाई निलम्बन गर्ने र राजाको राष्ट्र प्रमुखको भूमिका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले निभाउने, होइन।
च्युत गराउने।
र संविधान सभाको पहिलो बैठक 65 सालको जेठ 15 गते हुनु पुगेपछि त्यो पहिलो बैठकबाट राज संस्थालाई अन्त्य गर्ने भन्ने किसिमको उनीहरूले सहमति गरेर सदन उनीहरूले चलाए। त यस प्रकार अब तीन पक्षको बिचमा भएको र सम्झौता जसको साक्षीको रूपमा त्यसबेला भारतीय प्रधानमन्त्री मनमोहन सिंहको प्रतिनिधिको रूपमा कर्ण सिंह पहिले कश्मीरको राजाको छोरा अथवा त्यहाँको राजकुमार, अहिले नेपाली त्यसबेला काङ्ग्रेस आईको उनी नेताको हैसियतमा उनी आएका थिए र उनकै साक्ष्यमा उनी साक्षी भएकै अवस्थामा अघि मैले भनेसरी अधिकार धेरै अधिकार कटौती गरेर भए पनि राज संस्था नेपालमा रहने सम्झौता गर्ने। अनि पछि ती सम्झौताको नेपालका तिनवटा पक्ष हैन, सात दल, राजा, माओवादी। अनि भोलि चाहिँ भारतले पहल कदमी लिएर माओवादी दलहरूलाई एकापट्टि ल्याएर राजालाई एक ल्याएर निषेध गर्ने जुन काम गर्यो, यो वास्तवमा यो सम्झौताको विपरीत भएको काम हो। एक ढङ्गको सम्झौता गरेर देशमा द्वन्द्वको स्थिति रोक्ने र संसद पुनर्स्थापना गर्ने, अनि मौका मिलेर विश्वासघातपूर्वक त्यो सम्झौतालाई उल्लङ्घन गर्ने, त्यो पनि अब 10, 20, 30 वर्षपछि भएको भए त बेग्लै कुरा हुन्थ्यो, परिस्थितिमा डेभलपमेन्ट भयो, नयाँ कुरा आयो, शक्तिको विन्यास बदल्यो भनेर वर्षौँपछि 10-20 वर्षपछि केही हुन्थ्यो भने त बेग्लै कुरा हो। तर अब वैशाख 10 गते एउटा सहमति हुने, अनि त्यही महिनाको जेठ 4 गते हुने सम्झौताबाट त्यसरी निषेध एउटा दुईटा शक्ति एकापट्टि लाएर तेस्रो शक्तिलाई राज संस्थालाई निषेध गर्ने जुन काम भयो नभइकन भने यस्तो किसिमको चाहिँ त्यो एउटा बेमानीपूर्वक काम भएको स्थितिमा त्यसबेलै त्यसरी अधिकार खोसेको स्थितिमा यदि यी वर्तमान राजा ज्ञानेन्द्रले यदि राज्यमै राजा भइरहनको निम्ति देशको स्वतन्त्रता सार्वभौमिक सत्ता चाहिँ बिक्री गरेर र संरक्षित राज्य प्रोटेक्टरेट हुन चाहन्थे भने त्यसबेलै भनिहाल्थे नि त, त्यसबेला उनी राजै रहन्थे।
एक महिना पनि नभइकन होइन। हो।
तर त्यसकारण राजा ज्ञानेन्द्रबाट त्यस्तो होला भन्ने मलाई लाग्दैन। जुन ढङ्गले अहिले यही भर्खरै रिसेन्ट पास्टमा नै उहाँले त्यो अडान लिँदै आएकोले त्यो होइन। अब हुनसक्छ कि अब त्यहाँ राज परिवारको बिचमा कुरा हुँदा कसरी चाहिँ अब भुटान त्यो स्थितिमा पुग्यो, कसरी त्यो स्थितिमा पुग्नु हुँदैन, नेपाल त्यो स्थितिबाट कसरी जोगिने भन्ने एउटा अनुभव पनि हुनसक्छ होइन, त्यो कुरा पनि हुनसक्ला। अब यसमा अरू पनि यस हिसाबले पनि अरू पनि धेरैले के भन्छन् भने यो चाहिँ अब अहिले दक्षिण एसियामा अमेरिकाको भूमिका धेरै बढेर गयो।
हो हो,
जस्तो केही समय अगाडि भएको बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना वाजेदको विरुद्धमा यो आरक्षणको सवाललाई लिएर गएको यही 24कै जुन महिनादेखि आन्दोलन सुरु भयो। अब पछि आन्दोलन बढ्दै बढ्दै जाँदाखेरि त्यसको अगस्त 5 तारिकको दिन आन्दोलनले त्यसबेला आवामी लिगको प्रधानमन्त्री शेख हसिना वाजेद, त्यसको नेता 15-20 वर्षदेखि बङ्गलादेशको लगातार प्रधानमन्त्री भइआएकोलाई उनले आफ्नो राजधानी छोडेरै भाग्नु पर्यो, निवास छोडेर मात्रै होइन देशै छोडेर बाहिर जानुपर्ने एउटा स्थिति आयो आन्दोलनको क्रममा।
देशै छोडेर भाग्नु।
अनि पछि केही समयपछि भारत गएपछि शेख हसिना वाजेदले नै चाहिँ सार्वजनिक गरेको हो कि गोरो छाला भएको मान्छेले मलाई त्यो त्यहाँको सेन्ट मार्टिन भन्ने एउटा टापु नजिकैको त्यसमा अमेरिकी भनौँ न सेनाको आधारको माग गर्दा मैले त्यो कुरा हवाई अड्डाको माग गर्दा त्यो चाहिँ मैले स्वीकार नगरेको हुनाले मलाई यसरी हटाइयो, सत्ताबाट हटाइयो भन्ने पनि उनले कुरा गरिन्।
हवाई अड्डा।
र अरू पनि चर्चा छ कि त्यहाँ बङ्गलादेशको केही भाग, यता बर्माको केही भाग र इन्डियाको मणिपुर लगायतका कतिपय भागहरूलाई मिलाएर त्यहाँ बेग्लै एउटा अलग क्रिस्चियन स्टेट होइन बनाउने पनि योजना भएको विभिन्न भनौँ न विश्लेषकहरूले चर्चा परिचर्चा गरेका छन्। अनि त्यसैको अङ्गको रूपमा त्यो सेन्ट मार्टिन टापुमा अमेरिकाले चाहिँ सैनिक अखडा अथवा अड्डामा आएको, अब त्यसलाई अस्वीकार गरेपछि उनी विस्थापित भएको उनले कुरा गर्दा त यहाँ भनौँ न यो दक्षिण एसियालाई कन्ट्रोल गर्नको लागि संयुक्त राज्य अमेरिका बेग्लै ढङ्गले क्रियाशील भइरहेको देखिएको छ। अब यो त्यो अमुक त्यो घटना असफल भए पनि त अमेरिकाको त्यो प्रयत्न त जारी छ, किनभने उनले अब संयुक्त राज्य अमेरिकाको जुन एउटा अति अति महाशक्तीय जुन अहिले उसको हैसियत हो, त्यो हैसियत चाहिँ विश्वव्यापी सङ्घर्षको बिचमा विश्वव्यापी राजनीतिक गतिविधिको क्रममा त्यो उसको वर्चस्व, उसको प्रभुत्वप्रति ठुल्ठुला चुनौतीहरू आएका छन्। त्यस कारण उसले चाहिँ यो चुनौतीको स्रोत भनेको यो अहिले उदयमान बढिरहेको जुन शक्ति छ चीन, त्यसको कारणले गर्दा दुनियाँमा मेरो प्रभुत्वको विषयमा चुनौती बढिरहेको हो। त्यसकारण यो मुख्य शक्ति यो मेरो प्रभुत्वको विरोधमा उठ्ने त्यसको स्रोत बनेको चीनलाई तहस नहस नपारिकन मेरो अस्तित्व, मेरो यो हैसियत, मेरो यो वर्चस्व कायम हुन्न भन्ने ठानेर गएको केही वर्षदेखि सन् 2017-18 देखि उनीहरूले चीनलाई आफ्नो प्रमुख दुश्मन घोषणा गरेर त्यसलाई घेराउ गर्नको निम्ति, त्यसलाई तोडफोड गर्न, त्यसलाई बाधा पुर्याउन र त्यसलाई एक्ल्याएर सोभियत सङ्घ जसरी तहसनहस गर्नको निम्ति उनीहरूले सन् 2018 देखि हिन्द प्रशान्त रणनीति भन्ने एउटा सुरक्षा रणनीति उनीहरूले अगाडि सारेका छन्। जुन सुरक्षा रणनीतिमा भलै भारत पनि संलग्न छ, तर भारत पनि त्यसमा अमेरिकाको पक्षमा त्यो हिन्द प्रशान्त रणनीतिमा भए पनि भारत पनि एउटा ठुलो मुलुक हो, यो पनि होइन, उसको पनि आर्थिक शक्ति बढ्दैछ, जनसङ्ख्या पनि ठुलो भनौँ न, अहिले त चिनभन्दा पनि बढी जनसङ्ख्या भएको, लार्जेस्ट भनौँ न जनसङ्ख्या भएको पनि मुलुक भएको छ। समयक्रममा यो शक्तिशाली आउँदा दिनमा हुने भएकोले अब त्यो पनि भोलिको निम्ति अमेरिकाको चुनौती नै हो। त्यस कारण अमेरिकाले अहिले सबै भारतलाई प्रयोग गरेर चीनलाई मा हमला गर्न, रोक्न, ठोक्न, तोड्न, चीनलाई तहसनहस गर्न उसले अहिले इन्डियालाई फकाउँदै, फुल्याउँदै, फुस्ल्याउँदै लगे पनि त अन्ततगत उसको भोलिको प्रतिद्वन्द्वी, भोलिको दुश्मन भनेको त इन्डिया पनि हो।
हो।
अनि यो कुरालाई यो बङ्गलादेशको घटनापछि इन्डियाका शासकहरूले यसलाई बुझ्न थालेका छन्। उनीहरूले शङ्का गर्न थाले कि उसले यिनीहरूले हामीले यसरी उसको सहकार्य, उसँग भारत अमेरिकासँग सहकार्य गरेर हामीले काम गरिरहेको अवस्थामा हामीलाई इन्डियालाई नै भोलि चुनौती दिनको निम्ति, उसलाई अङ्गभङ्ग पार्नको निम्ति, उसलाई कमजोर बनाउनको निम्ति अमेरिकाले यस्तो जो गरिरहेको छ यो खतरनाक काम भइरहेको छ भन्ने देखेको त्यो उनीहरूले पनि महसुस गर्न थालेको आभास हुन्छ क्या, त्यो थाहा त्यस्तो देखिन्छ।
हो।
अनि त्यो स्थितिमा कतिपय नेपालका विश्लेषकले के भन्छ भने अब हिजो भारतले अब काङ्ग्रेस आइकै शासन भएको बेलामा पहिलेको राज संस्था पनि बहुदलीय प्रजातन्त्र पनि यी दुईटालाई दुईटा खुट्टो, हाम्रो दुई खम्बे नीति, नेपाललाईमा हाम्रो नीति भनेको संवैधानिक राजा पनि रहनुपर्छ र बहुदलीय प्रजातन्त्र पनि रहनुपर्छ भन्ने हाम्रो नीति हो भन्दै आएकोमा पछिल्लो बेलामा माओवादी आन्दोलन भनौँ उत्कर्षमा पुगेर आइसकेपछि उनीहरूले चाहिँ आफ्नो दुई खम्बे नीति परिवर्तन गरेर अब नेपालमा एक खम्बा मात्रै भए हुन्छ, अब राजा हटे पनि बहुदलीय प्रजातन्त्र रह्यो भने पनि हुन्छ भन्ने उनले एक खम्बे नीति लिए र उनीहरूले विभिन्न ढङ्गले भनौँ न चलखेल गर्दै 63 साल वैशाख 10 गते राजा रहने, धेरै अधिकार कटौती गरेर पनि राजा रहने सम्झौता गर्ने, अनि पहिले चेयरम्यान किन भन्यो भने ठिक छ धेरै अधिकार कटौती गरेर त्यसरी रहने, तर पछि त्यसरी अधिकार कटौती गरिएको शाह राजाले पनि आफूलाई भुटानको हैसियतको राजाको रूपमा राख्न नचाहेकोले अनि उनले यसलाई यो नेपालको शाह राज संस्थालाई समाप्तै गर्नुपर्छ भनेर उसले हटाएको हो।
सेरेमोनियल किङ जस्तो। जस्तै जस्तै।
त्यसरी हिजो इन्डियाले नै माओवादीको बुई चढेर होइन, माओवादीको कुममा चढेर राज संस्थाको शिरमा प्रहार गरेको हो होइन। र अहिले चाहिँ त्यस कारण अहिले चाहिँ अब इन्डियामाथि पनि अमेरिकाको खतरा बढेपछि अब इन्डियाले पनि अब के गर्ने, अब यस्तो देशमा राज संस्थालाई त हिजो हटाउने भूमिका खेलियो, अहिले नेपालभित्र पश्चिमाहरूको चलखेल बढिरहेको छ र अब बङ्गलादेशमा पनि चलखेल बढाइरहेका छन्। त यो स्थितिमा भारतमा पनि उनीहरूले गतिविधि गरेर भारतलाई नै भोलि भारतको सुरक्षालाई नै, अखण्डतालाई नै, सम्प्रभुतालाई नै भोलि चुनौती दिन आउने कुरा देखेको हुनाले अब हिजोको त्यो गल्तीलाई भारतले महसुस गरेको देखिन्छ। त्यसकारण अहिले भुटानमा राजाको भ्रमण चाहिँ भारतको चाहनामा भुटानमा भएको हो र उसले त्यहाँ भुटान जसो नेपालसँग पनि राम्रो सम्बन्ध छ, भारतको त त्यो प्रोटेक्टोरेट नै भयो, चिनसँग पनि भुटानको राम्रो सम्बन्ध छ र उसको स्वतन्त्र अडानप्रति चिनको सद्भाव छ होइन। त्यस्तो भएकोले त्यहाँ राजाको भिजिट हुनु भनेको नेपालमा राजालाई चाहिँ फर्काउनको निम्ति भारतले पुनर्विचार गर्न थालेको भन्ने पनि केही विश्लेषकहरू चर्चा गरिरहेका छन्।
हो।
अब यो कुरा हुँदै नसक्ने कुरा भन्न पनि सकिँदैन।
त्यही कुरा हो भनेर किटान गर्न पनि तथ्यहरू आएका छैनन् होइन।
पनि सकिँदैन। हो,
तर यो पनि एउटा सम्भावना हुनसक्छ। पहिलो कुरा त म आफैले नै विश्वासको साथ के भन्न सक्छु भने अब राजाले नेपाललाई भनौँ न यो प्रोटेक्टोरेट संरक्षित राज्य बनाउनको निम्ति भुटानमा पुगेका हुन्, भुटानको बाटो लिनुको लागि त्यहाँ सल्लाह गर्न गएका हुन् भन्ने कुरो मलाई सोह्रै आना बेठिक लाग्छ। यो सम्भव छैन यो, किनभने उनले होइन जनताले पनि मन त पराउँदैन पराउँदैन, तर त्यो कुरो मानेको भए त राजालाई यसरी उनीहरूले हटाउने नै थिएनन्, उनीहरूले मान्दै मानेनन्।
त्यो त जनताले पनि मन नपराउला।
त्यस कारण त्यो भुटानीकरणको निम्ति शिक्षा लिन अब भुटानको राजाको पनि राय सुन्न बुझ्न गएका हुन् भन्ने मलाई पटक्कै लाग्दैन होइन। उनले गयो भने कसरी भुटानीकरण नहोस् भनेर सिक्नको लागि नै होला। अब केही विश्लेषकलाई जुनको भने यसमा पनि केही केही दम त छ, बिना दमको कुरा त होइन। जसरी अमेरिकाले भारतलाई चीनको विरोधमा चाहिँ उसको हिन्द प्रशान्त रणनीतिको जुवामा नारेको छ। अब भारतको पनि प्रतिस्पर्धा चीन भएकोले, प्रतिस्पर्धा चीन भएकोले उनीहरूको सीमा समस्या पनि विद्यमान रहेकोले अब उनीहरूको भारतमा पनि एउटा चीन विरोधी प्रवृत्ति छ होइन। त्यहाँ कतिपय ठुल्ठुला राजनीतिक दलमा कतिपय मान्छे चीनसँग शत्रुता राख्नुहुन्न, प्रतिस्पर्धा राखेर जाँदा हुन्छ, वार्ताबाट सीमा समस्या लगै सहमति गर्नु, सम्झौता गर्नुपर्छ, मिलाउनुपर्छ भन्ने पनि छन् त्यहाँ। अब होइन, उनीहरू चाहिँ त्यसलाई चाहिँ सीमा समस्यालाई बडो ठुलो समस्याको रूपमा राख्दै चीनलाई आफूले नभए पनि अमेरिकाले चीनको विरोधमा लड्न आउँछ भने उसलाई सहयोग गर्नुपर्छ भन्ने कुबुद्धि लिने भारतीय नेताहरू पनि छन्। त यस्तो स्थितिमा अब केही नेपालका केही विश्लेषकहरू, आफूलाई राष्ट्रवादी भन्ने विश्लेषकहरूको के भनाइ छ भने अब भारतले चेत्यो होइन, अमेरिकालाई बोक्दा बोक्दा अब अमेरिका चाहिँ भारतकै विखण्डनमा सरिक हुने देखिएपछि अब नेपालमा राज संस्था फिर्ता गर्नको निम्ति अब तिमी राज संस्था नेपालमा आइदियौ र अमेरिकाको प्रभाव घटाइदियो भने अब हाम्रो तब मात्रै हाम्रो अस्तित्व रहन्छ भन्ने भारतीय नेताहरूले, अहिलेका सत्ताधारी नेताहरूले सोच्न थालेकोले यो भिजिट भएको हो भनेर उनीहरूले चर्चा गरिरहेका छन्। मैले अघि पनि भने अब यो बिल्कुलै निराधार भनेर पनि भन्न सकिँदैन, त्यही हो भनेर किटान गर्ने पनि विषयवस्तु प्रकट भइसकेको छैन। अब त्यो यस किसिमको केही पनि हुन सक्ला। त्यस कारणले यस्तो भएकोले अब चर्चा भएको के भने अब अहिलेको यो संविधान सभाबाट आएको संसदका कैयौँ व्यवस्थाहरू यसले गरेको गणतन्त्रको विषयमा, संहिताको विषयमा, धर्मनिरपेक्षताको विषयमा, यसले त्यसपछि भर्खरै केही समय अगाडिदेखि नेपालको सरकार पश्चिममुखी भएर यसको असंलग्नताबाट चिप्लिरहेको यो स्थितिमा यसको विरोध गर्नेहरू र देशमा चाहिँ यो बहुदल आइसकेपछि राष्ट्र कमजोर भयो र बहुदलका वादी नेताहरूले राष्ट्रको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई कमजोर बनाए, बिक्री गरे, आफ्नो स्वार्थ लाभको निम्ति उनीहरू लम्पसारवादी बने। त्यसकारण यो सबै कुरा परिवर्तन हुनुपर्छ। विदेशमुखी सिद्धान्त, यो सत्तामुखी राजनीति र यो देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता विदेशीको पाउमा चढाउने प्रवृत्ति, लम्पसारवादलाई हटाउनुपर्छ र त्यसको निम्ति नेपालमा चाहिँ राज संस्था फर्किनुपर्छ भन्ने मान्यता बोक्ने कतिपय राष्ट्रवादी विश्लेषकले अघि मैले चर्चा गरे जस्तो भारतले चाहिँ हिजो आफैले हटायो, अब भारतले घुँडा टेक्यो, अब राजालाई ल्याउनै पर्यो भन्ने किसिमको विश्लेषण गरिरहेका छन्।
भनेर
अब यस्तो कुरा 100% ठिक हो भन्न पनि सकिने ठाउँ छैन र यसमा कुनै आधारै छैन भन्ने पनि ठाउँ छैन होइन। र पनि यसलाई विभिन्न कोणबाट चर्चा गर्दा अब राष्ट्रपतिले चर्चा छ त्यसमा अब जसले जुन दलहरूले हिजो हिन्द पश्चिमा शक्तिहरू इन्डिया, युरोप र अमेरिकाको शक्तिसँग मिलेर नेपालमा यी आलोच्य परिवर्तनहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता अथवा त्यसले चाहिँ क्रिस्चियनीकरणको नीति आदि इत्यादिहरू ल्याएर देशमा जुन ढङ्गको दुरावस्था पैदा भइरहेको छ, आन्तरिक रूपमा देश गरिब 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 हुँदै गएर खाडलमा खस्दैछ, बाह्य रूपमा बाह्य शक्ति खास गरिकन संयुक्त राज्य अमेरिका, त्यसपछि इन्डियाको प्रभाव, गतिविधि, हस्तक्षेप बढिरहेको छ र यस प्रकार नेपाल चाहिँ एउटा आन्तरिक ओह्रालो लाग्ने प्रवृत्ति र बाह्य रूपमा चाहिँ विदेशीहरूको हस्तक्षेप र घेरामा परेको अवस्था एउटा यो भुमरीमा परेको छ। यो भुमरीमा परेको कुरो त साँच्चै नै हो। अनि यो भुमरीमा परेको बेलामा अब इन्डियाले त चेतेर अब फेरि राजालाई ल्याउन खोज्यो भन्ने कुरा यो भनौँ न समयक्रमले यसलाई नयाँ तथ्यहरू ल्याएर पुष्टि कति हदसम्म पुष्टि गर्ने हो या नगर्ने हो त्यो त भविष्यकै गर्भमा छ। त्यसकारण त्यसरी ल्याउनेहरू भनेको पोलिटिकल पार्टीहरू भनौँ यो बाह्य शक्तिहरूको रणनीतिमा उनीहरूको चालबाजीको वाहक बनेर उनीहरूकै कुबुद्धि अनुसार नेपालमा अघि भन्ने जस्ता परिवर्तन ल्याउने
अब प्रचण्ड पनि लगभग लगभग अलिअलि पोजिटिभ जस्तो देखिन्छ। केही दिन अगाडि रविन्द्र मिश्रसँगको कुराकानीलाई हेर्दाखेरि अब यतिकै यस्तै गरी राष्ट्र चल्दैन भन्ने कुरा मैले पनि सोचेको छु होइन। अब यसै गरी अगाडि बढ्यो भने देश विस्फोटनमा जान्छ। अनि राजा महेन्द्रलाई उनले एकदम पोजिटिभ रूपमा हेरेका छन्। राजा महेन्द्र त गजबका भिजनरी राजा रहेछन् होइन, उनको बेलामा निकै गतिला गतिला कामहरू भएका रहेछन् भन्ने कुरोलाई लिएर उनले एकदम अन्तरङ्ग कुराकानी जुन रविन्द्र मिश्रले राप्रपाका उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष, उहाँसँग एकदमै खुलेर कुरा गरेका छन्। अब यो कुराले गर्दाखेरि राज संस्था अघि हजुरले भने जस्तो पोजिटिभ उसमा नआउला भन्दा पनि त सकिँदैन नि है।
होइन यसो अब त्यसो मैले भने त्यस कारण मैले अघि भन्दै थिएँ, अब यो त्यसमा तपाईँको कुरामा म जोडौँला होइन, भन्दै थिएँ कि उनीहरू यस्तो भएकोले त्यो यो किसिमको देशको दुरावस्था यो भुमरीमा देशलाई फसाउनेहरू चाहिँ यी संसदवादी पोलिटिकल पार्टीहरू हुन्, जसमा नेपाली काङ्ग्रेस पर्छ, नेकपा एमाले पर्छ, नेकपा माओवादी केन्द्र पर्छ, नेकपा एस माधव नेपालको पार्टीहरू पर्छन्, कतिपय तराई बेस्ड पार्टीहरू उनीहरूले आफ्नो सत्तामा पुग्ने र बाह्य शक्तिलाई रिझाउने उनीहरूको नीतिले गर्दा यिनीहरू चाहिँ यो किसिमको जुन किसिमको परिवर्तन यो संविधानबाट गरिएको छ त्यसका मुख्य मुख्य अघि भनेका कुराहरूलाई ल्याउने तिनीहरू भएकोले अब यो परिवर्तन हुने भयो, राजा आउने भयो भने अब आफ्नो हिजोको काम चाहिँ सेन्सर हुने भयो, आलोचना हुने भयो, त्यसको चाहिँ त्यसअनुसार उनीहरूको भनौँ यी अघि नाम लिएका यी संसदवादी दलका नेताहरूको हिजो ती काम गरे बापत चाहिँ बडो नाक फुलाएर बस्दै होइन, ठुलो दल भनेर एउटा हैसियत बढेको ठान्दै भने अब त्यो किसिमको राजनीति परिवर्तन भयो भने उनीहरू त फेरि तल झर्ने हुन् होइन, दण्डित हुने हुन्, जनताबाट आलोचित हुने हुन्।
हो हो, फेरि आलोचित हुने हो।
त्यसकारण उनीहरू यो किसिमको परिवर्तनको उनीहरू घनघोर विरोधी छन् होइन। अब त्यसकारण उनीहरूले पनि खैला मैला बन्साएका छन्। जसरी राष्ट्रवादीहरूको अघि भन्ने जस्तो जुन विश्लेषण कि भारतले हिजो राजा हटायो, अब भारतले आफ्नो आफ्नो मुड बदलेर अब ल्याउन खोजिरहेको छ भन्ने कुराबाट यी संसदवादी दलका नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ होइन।
घुँडा टेक्यो बदलेर।
अब यस्तो हो भने हाम्रो हिजो हामीले पश्चिमा शक्ति इन्डिया, युरोप, अमेरिकाको रणनीतिमा कुबुद्धिमा लागेर उनीहरूले जुन काम गरे त्यो चाहिँ अब सेन्सर हुने भयो, त्यसको आलोचना हुने भयो, विरोध हुने भयो, हामी खुइलिने भयौँ, हाम्रो राजनीति चाहिँ उल्टो हुने भयो होइन, हामी दण्डित हुने भयौँ भनेर यिनीहरू आँटेका छन्,
हो हो। अब कोही कोही नेताले त अब हामीलाई लगेर जेल हाल्छन् भन्ने सुद्धा अभिव्यक्ति दिएका छन्।
हाल्छ त्यसरी डराएका छन्। त्यस कारण ती डराउनेहरूले चाहिँ अब यो एक खालेहरूले अब राजालाई हटाउने भारतले अब राजालाई फेरि पुनर्स्थापना गर्न लाग्यो है, अब भुटानमा गएको कारण त्यही हो भनेर फुकेपछि अर्कोपट्टि यी संसदवादी दलका नेताहरूले अब यसबाट चाहिँ अलिक थर्केर डराएर उनीहरूले पनि कोहलो मचाउन थालेका छन् होइन।
हो हो।
तर यसरी हुने यो यस्तो किसिमको चर्चा र यो कोहलोको पछाडि केही कारणै छैन भन्ने होइन, कारण छ, तर उनीहरूले बुझे जति नै ठ्याक्कै हो भन्ने पनि छैन, हुँदै होइन भन्ने पनि छैन, समयले बताउनु।
छैन हजुर,
अहिले तपाईँ त्यसपछि अर्को कुरा जोड्नुभयो, अब यो जुन तपाईँहरूले भन्नु यो रविन्द्र मिश्रले राप्रपाको वरिष्ठ नेताले प्रचण्डसँग कुरा गर्दा प्रचण्डले राजा महेन्द्रको प्रशंसा गरे, केही केही सवालमा भिजनरी राजा रहेछन् भनेर भने यस्तो भनेर यो जुन अहिलेको अवस्था छ यो अवस्था अब यो यतिकै चल्न सक्दैन भने पनि तपाईँहरूले के बुझ्नुहुन्छ भने यो देशलाई यो ठाउँमा पुर्याउने सबभन्दा ठुलो कल्प्रिट त प्रचण्ड आफै हुन्, अपराधी, दोषी, विश्व यसको अपराधी र यसको दोषी त पहिलो नम्बरमा तिनै हुन्।
मिश्र हो हो। पञ्चायतको पनि गुणगान गाउने भ्याए भन्दा पनि अपराधी बिच बिच।
त्यसपछि उनलाई सहयोग गर्ने काङ्ग्रेस हुन्, एमाले हो होइन, अब मधेस बेस्ड पार्टीहरू हुन् र अरू कतिपय व्यक्तित्वहरू हुन् जसले चाहिँ यो धरापमा, यो चुनौतीमा, यो खतरामा देशलाई पुर्याएका हुन्। त उनीहरू त त्यो परिवर्तन भयो भने उनीहरूको विगतको राजनीति त कालो हुन्छ, समाप्त हुन्छ होइन।
हो,
उनीहरूले माफ माग्नुपर्ने, तिनीहरूमध्ये कतिपयहरू दण्डित पनि हुन सक्लान् राजनीतिक ढङ्गले होइन। त्यही कारण उनीहरू चाहिँ यति सजिलै यो तपाईँले भन्नुभयो नि यो रविन्द्र मिश्रजीले जति सजिलै चाहिँ अब यिनीहरूको नेपालको राष्ट्रियताप्रतिको दृष्टिकोण, राजा राजसंस्थाप्रतिको दृष्टिकोण बदलियो यी प्रचण्ड लगायतका संसदवादी दलहरूको, अब उनीहरू कायल भएर चाहिँ राजालाई राख्न ल्याउन खोजे भन्ने कुरो यो सतही कुरा हो। अहिले कुरा के होइन, प्रचण्डले अहिले उनले जतिसुकै हल्ला गरे पनि आरोप लगाएको के भने यही काङ्ग्रेस एमाले गठबन्धन जुन छ यो काङ्ग्रेस एमाले गठबन्धनकै विरोध हो उनको।
प्रचण्डको छेपारे रूप भन्छ नि त्यही।
किनभने अब यो गएको असार 17 गते 2081 सालभन्दा अगाडि त होइन 80 साल फागुन 21 गते बनेको एमाले र माओवादी केन्द्रको गठबन्धन थियो, त्यसमा प्रधानमन्त्री प्रचण्ड थिए।
हो,
अब त्यसपछि रातारात होइन होइन त्यस्तो केही भएको छैन भन्दा भन्दै 17 गतेमा गठबन्धन गरे, सरकार बदलिदियो काङ्ग्रेस र एमाले मिलेर। त्यही कारण उनीलाई भनौँ न सूचना नदिएर ढाँटेर छलेर मलाई ठगेर चाहिँ यसरी सत्ताच्युत गरेको हुनाले अब अहिले प्रचण्डलाई भाउन्न छुटेको छ र उनले सत्तामा गिरेको चोटले जसरी हुन्छ यो काङ्ग्रेस एमालेको गठबन्धन तोडौँ र अरू केही नभए पनि काङ्ग्रेसको नेतृत्वमा सरकारमा जाउँ भनेर प्रचण्ड लागेका छन् र त्यो प्रचण्डकै दौराको फेर उनको कमिजको फेर समातेर लाग्ने भनेको नेकपा एस पनि छ होइन, उनीहरू छन्, सायद रासोपालाई पनि त्यसमा तानिरहेका छन्। त त्यो गरेर काङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र, नेकपा एस, रासोपा आदिहरूको अर्को गठबन्धन बनाएर अर्को सरकार बनाउने उनको ध्यान छ, उनको यति मात्रै हो। अब यो चाहिँ देशमा हामीले गर्दा, यो गणतन्त्र ल्याएकोले गर्दा, संहिता ल्याएकोले, धर्मनिरपेक्षता ल्याएकोले, देशको विदेश नीति फेरेकोले गर्दा अब देशलाई असंलग्नताबाट हटाएर यो पश्चिमामुखी बनाएकोले गर्दा देशमा यो खराबी भयो, यो बदलिनुपर्छ भन्ने चेत उनीहरूमा आएकै होइन, यो पटक्कै आउने होइन।
त्यो भन्ने कुरा मात्रै हुन्न अहिले।
होइन, यो कुरा के भने उनीहरूको कुरा चाहिँ के भयो भने यस्तो अब हाम्रो रविन्द्र मिश्र जानुभयो र उनले यो काङ्ग्रेस एमाले गठबन्धनको विरोध गरेका हुन्, त्योभन्दा बढी गरेका होइनन्। यो काङ्ग्रेस एमाले गठबन्धनले देशलाई स्वाहा गर्यो, खतम गर्यो, अब यसको विरोधमा बङ्गलादेशको आन्दोलन हुन्छ भनेर उनले भनेको त अनि यसको यसलाई भनेको।
गर्यो, हुन्छ, विस्फोट हुन्छ भनेर यता भनेको।
अनि यो चाहिँ के भने उनीहरूले चाहिँ जुन हिन्द पश्चिमा शक्तिसँग मिलेर संसदवादी दलका नेताहरूले जे जे आलोच्य परिवर्तन अहिले भइरहेका अहिले आलोचना र विरोध भइरहेका जे जे परिवर्तन छन्, गणतन्त्र, संघीयता, धर्म, कथित धर्मनिरपेक्षताको नाममा आएको धर्मान्तरणको कुरा, अब यसको विदेश नीतिका कुरा, अब आर्थिक अर्थतन्त्रमा अधोगतिको कुरा, भ्रष्टाचार, अन्याय, अत्याचारको जुन एउटा यो काली लाग्दो एउटा स्थिति सिर्जना गरेको छ नि, यसको सर्जक भनेको त प्रचण्ड, माओवादी केन्द्र, एमाले, काङ्ग्रेस, अब यो एस, अब अरू कतिपय क्षेत्रीय पार्टीका नेताहरू यसको जिम्मेदार हुन्।
हो,
त्यही कारण उनीहरूले त्यो गलत भयो र यसलाई बदल्नुपर्छ भन्ने सोचेकै होइन। अहिलेको प्रचण्डले जुन रविन्द्र मिश्रसँग कुरा गर्दा दिमागमा चाहिँ यो काङ्ग्रेस एमालेको गठबन्धनलाई राखेर यो काङ्ग्रेस एमालेको गठबन्धनले मलाई पनि सत्ताबाट हटायो, अरूहरूलाई पनि हटायो, उसले आफ्नो एकलौटी गर्यो, सबै कुरा उसले मोज गरिरहेको छ
राखेर कहिले के गर्यो यता उता। अब त झन् ठुल्ठुलो पार्टीको गठबन्धन भयो, मेरो सम्भावनै छैन भनेर रोइलो गरे।
छैन भन्ने देखेर त्यसको विरोधमा चाहिँ उनीले अहिले गतिविधि गरिरहेका छन्। उनले मिटिङ, बैठक, कहिले समाजवादी मोर्चा, कहिले वाम एकता, कहिले सरकार परिवर्तन हुने गरेर अब यो रविन्द्र मिश्रलाई यही काङ्ग्रेस एमाले गठबन्धनको विरोधमा गठबन्धन चाहिँ कलबिक भयो, यसको अनपोपुलर भयो, यसलाई हटाउनुपर्छ, चाँडै हट्छ, नभए बङ्गलादेश जस्तो आन्दोलन हुन्छ भनेर यो उसँग कुरा गरेको हो रविन्द्र मिश्रसँग यो हो।
भन्नु खोजे यतापट्टिको।
तर रविन्द्र मिश्रले बढी बुझे यी अब होइन, उनले के बुझ्यो भने यी संसदवादी दलहरू, मैले अघि नाम तिन चारवटाको लिएँ होइन, ती दलहरूले नै देशमा जुन आलोच्य परिवर्तनहरू ल्याएका छन् ती सारा परिवर्तनलाई बदल्न प्रचण्ड तयार हुन थाले भन्ने कुरो यो झुटो कुरा हो।
रविन्द्र मिश्रले राजा बुझे।
उनले बढी बुझे क्या, बढी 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 उत्साहित भए रविन्द्र, यो होइन, उनीहरूले त्यो बुझेकै छैन।
बढी बुझे।
उनले बार बार उनीहरूले अहिले आएको जुन परिवर्तन छ जनताले विभिन्न कोणबाट यो गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षताको, अरू विदेश नीतिको, अर्थतन्त्रको, होइन, यो अधोगमनको यस्ता कुराको विरोध गरिरहेका छन्।
खोर्सानीको बोटमा भ्यान्टा खोजे जस्तो होइन?
र यिनीहरूले के भन्छन्, यी भनेका संसदवादी नेता काङ्ग्रेस, एमाले, माओवादी, केही क्षेत्रीय दलका नेताहरू के भन्छन्, यो जे ल्यायौँ त्यसलाई जोडाउनु, त्यसलाई जोगाउनको लागि हामी एकजुट हुनुपर्छ, विरोध गर्न र पेल्नुपर्छ भनेर पेल्न सुरु गरिरहेका छन् यिनीहरू।
हो।
अनि कुरो चाहिँ यो हो, वास्तविकता यो हो। अब गतिलो ढङ्गले, राजनीतिक ढङ्गले अहिले भएका यो संविधान सभाको निर्णयपछि भएका, त्यसको ले दिएको संविधानबाट भएका परिवर्तनले जुन ढङ्गले देशमा नोक्सानी गरिरहेको छ त्यसको विरोधमा भनौँ न समग्र रूपले आर्थिक हिसाबमा कहाँ गल्ती भयो, सामाजिक हिसाबले कहाँ गल्ती भयो, विदेश नीतिमा कहाँ गल्ती भयो, कहाँ चाहिँ देशको कुशासन आयो भन्ने कुरालाई लिएर यहाँको अन्याय, अत्याचार, भ्रष्टाचार, यहाँको भनौँ न राज्य शक्तिको, राज्य राजस्वको दोहन गर्ने जुन काम छ ती कुराहरूको विरोध गरेर जनतालाई सजग गरेर यिनीहरूले भन्नु अहिले यो हिन्दू पश्चिमा शक्ति को जोडमा ले संविधान सभाबाट बनेको संविधानमा गलत गलत कुरा राखेर देशलाई चाहिँ रसातलमा पुर्याइरहेका छन् भनेर जनतालाई जगाउनपट्टि नलाग्ने राष्ट्रवादीहरू, उनीहरूको विरोधको स्वर चाहिँ अब एउटा विषय कि अब राजालाई हटाएकोले नै सबै थोक खत्तम हो, राजा आउने बित्तिकै सबै थोक ठिक हुन्छ, भइहाल्छ।
सबै थोक भइहाल्छ।
जस्तै राजा आऊ देश बचाऊ भनेर राजाले मानौँ अब सक्रिय राजा, एउटा निरङ्कुश राजा, सबै कुरा अधिकार बोकेको राजा आएपछि त समस्या हल हुन्छ भन्ने टाइपले त्यो ढङ्गले सोच्नेहरू र जनतालाई राजनीतिक ढङ्गले अहिलेको दुरावस्था, अहिलेको खराब अवस्था, अहिले देश डुबिरहेको कुराको बारेमा जनतालाई उठाउनपट्टि कष्ट उठाउने कष्टसाध्य कामपट्टि नलाग्ने, अनि एक दुईवटा तिनै फर्मुला घोकेर अब राजा गएपछि सारा खत्तम भयो, त्यस कारण राजा आउनुपर्छ भन्ने कुरालाई मात्रै लिएर उनीहरूले जुन काम गरिरहेका छन्, अब त्यस्तै काममा मात्रै सीमित रहेका अब कतिपय राष्ट्रवादी नेताहरूले अब प्रचण्डको त्यो भनाइलाई बढी बुझे के अहिले यो बुझ्यो।
जे जे चाहिए नि राजै चाहिएको छैन। बढी बुझे अथवा आफ्नो अनुकूल बुझे भनौँ न।
यसो एउटा भन्छ नि हिन्दीमा एउटा उखान छ कि डुब्तेका तिनके की सहारा भन्ने। खोलामा कोही मान्छे डुबेको छ भने खोलामा एउटा छेस्को बग्दै आयो भने पनि त्यो छेस्कोमा समातेर पार
गर्न
पाउन सकिन्छ कि, खोलाबाट निस्किन सकिन्छ कि भन्ने सोचे जस्तो अघि भने हो। यो दुरावस्थामा जनता सन्तुष्ट छैनन्, यो यही दिशामा देश बढ्यो भने देशै नरहने खतरा छ, त्यस कारण यो राजनीतिक परिवर्तन हुनुपर्छ। अहिले हाम्रो हिसाबमा 7 सालदेखि गन्ने हो भने अहिले पाँचौँ एउटा उपचरणमा पाँचौँ राजनीतिक परिवर्तनमा विदेशमुखी राजनीति सिद्धान्त, अब सत्तामुखी राजनीति, भ्रष्ट चरित्र र विभिन्न जनता र राष्ट्र विरोधी कैयौँ नीतिहरू जो देशमा अहिले यो संसदवादी दलहरूले थोपेरेका छन् र देश बडो जटिल अवस्थाबाट आफ्नो अस्तित्व जोगाउन खतरा बनेको अवस्थाबाट देश गुज्रिरहेको छ, यसबाट देशलाई निकाल्नुपर्छ, यो साँचो कुरा हो। त्यो निकाल्नको निम्ति त अहिले भनौँ न यो हिन्दू पश्चिमा शक्तिहरूको कुबुद्धिमा लागेर ती संसदवादी नेताहरूले जस्तो यहाँ परिवर्तन गरेर जसरी देशको स्वतन्त्र सार्वभौमिकतालाई खतरामा पारे, देशलाई गरिबीमा बुढाए, महँगी, बेरोजगारी, भ्रष्टाचार बढाए, कुशासन बढाए र देशमा अव्यवस्था छ होइन, हाय तबाह भइरहेको छ र अब स्थिति यस्तो छ कि अब प्रशासन चलाउने खर्च समेत विदेश ऋण काटेर ल्याउनु पर्ने अवस्था बनिरहेको छ। यस्तो अवस्थाबाट देश मुक्त हुनुपर्छ, निस्किनुपर्छ, आफ्नो ठाउँमा छ। त्यसको निम्ति राजनीतिक काम गर्दै जनतालाई सचेत बनाउँदै यी सारा गलत कुराको निम्ति जिम्मेदार शक्तिहरूलाई चिन्दै चिनाउँदै यिनीहरूलाई बदल्ने एउटा राजनीतिक अभ्यासमा कष्टसाध्य राजनीतिक अभ्यासमा नलाग्ने केही राष्ट्रवादीहरू यिनीहरू चाहिँ डुब्ते कि तिन्के कि सहारा भने जस्तो आफू यो देश यसरी डुबिरहेको छ, उनीहरू त्यसबाट बाहिर निस्किने सहारा एउटा वैकल्पिक शक्ति बनाउन चाहिँ नलाग्ने।
सिन्का खोज्नुतिर लाग्ने होइन?
त्यही सिन्का देख्यो कि अब प्रचण्डले अलिकति अब हिजो राजा महेन्द्रलाई कैयौँ कुराहरू विरोध गरेका थिए, अहिले ती कुरालाई विरोध गर्न नसक्ने ठाउँमा पुगेका छन् उनीहरू होइन। र अहिले काङ्ग्रेस एमालेको गठबन्धनलेबाट यो देशको कुनै भलै हुँदैन भन्ने ठाउँमा पुगेका छन्। उनले रविन्द्रजीले के बुझ्यो, यो संसदवादी नेताहरूले बाह्य शक्तिको आड भरोसामा ल्याएका परिवर्तनहरूलाई नै प्रचण्डले चाहिँ अस्वीकार गर्यो है, अब हामीले भनेको कुरापट्टि लाग्ने भयो भन्ने उनीहरूको आफ्नो अनुकूलतातिर आए भन्ने उनीहरू अति उत्साहित भएर लागेका छन्।
लाग्ने भयो भनेर आफ्नो अनुकूलतिर बुझे।
यो आजको घडीसम्म चाहिँ झुटो हो।
हजुर।
अब भोलि अब जनता उठ्दै गयो, जनताले शक्ति बनाउँदै गयो, विकल्प शक्ति बन्दै गयो, सारा देशभक्तहरू एकजोट हुँदै आयो भने भोलि तिनीहरूमध्ये कतिपय कायल भएर अब त्यो हिजोको कुरालाई छोडछाड गरेर यता आउन पनि सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर आजको मितिमा जुन मितिमा रविन्द्र मिश्रजीले प्रचण्डसँग कुरा गरे त्यो मितिमा चाहिँ प्रचण्डको ध्यान काङ्ग्रेस एमाले गठबन्धन तोड्ने छ, हटाउने छ।
एकातिर छ।
उनीहरूले बुझे के भने अब यो संविधानले ल्याएका यी आलोच्य कुरालाई नै हटाउन प्रचण्ड तयार भयो भनेर बढी बुझेका छन्।
हो,
यो चाहिँ के भने डुब्न लागेको मान्छेलाई अब खोलामा आएको एउटा सिनको पनि आफ्नो सहारा भए जस्तै प्रचण्डले त्यति गर्दा पनि हो न हो, यो प्रचण्ड आइहाल्यो।
सिंहका हुन्छ।
अब यसले हिजो बाह्य शक्तिहरू, हिन्द पश्चिमा शक्तिहरूले यिनीहरूको माध्यमबाट जुन यहाँ परिवर्तन लादेका छन् त्यो परिवर्तनलाई हटाउन यिनीहरू राजी भइसके भन्ने उनले बढी बुझेका हुन्। यो आजको तिथिमितिसँग उनीहरू त्यसरी बुझेका छैनन्।
हो।
उनीहरू त जनताले जति पनि अघि मैले भनेका कुराहरूमा होइन, यो सङ्घीयता, गणतन्त्रको सङ्घीयताको, धर्मनिरपेक्षताको नाउँमा आएको यो धर्मान्तरणको कुरा, यहाँको आर्थिक विकासको कुरा, अर्थनीतिको कुरा, हाम्रो परराष्ट्र नीतिको कुरामा जति जनताले विरोध गरिरहेका छन् त्यसलाई यी संसदवादी दलले अहिले महसुस गरिरहेका छन्, त्यसलाई पेल्नुपर्छ भनेर गइरहेका छन्। अहिले यिनीहरू सबै ठुला दल मिलेको पनि यिनीहरूको सत्तामा सङ्कट आएकोले होइन, अब भ्रष्टाचार विरोधी लहरले गर्दा काङ्ग्रेस एमालेका ठुला भ्रष्टाचारमा फँसेका कार्यकर्ताहरू, नेताहरू समातिने खतरा देखेर आफै सत्तामा गएर उनीहरूलाई जोगाउन गएका हुन्। र अहिले सत्तामा गएर अब 84को 83को चुनावमा आफ्नो तयारी गरेर फेरि पनि फेरि सत्तामा आफै पुग्ने दाउमा तर त्यो कामको निम्ति उनीहरू गएका हुन्।
दाउमा छन्।
वास्तवमा उनीहरू आफै यो चाहिँ भनौँ न हिन्द पश्चिमा शक्तिहरूको प्रेरणामा यहाँका संसदवादी दलले जुन शासन जुन उहाँले चलाएको छन् त्यो शासन अहिले ठुलो चुनौतीमा, ठुलो खतरामा, ठुलो सङ्कटमा छ क्या। यो व्यवस्था, यो व्यवस्थै सङ्कटमा छ।
ए ए
अब यो व्यवस्थाको विरोधमा चाहिँ त्यो सङ्कटमा भएको बेलामा ती संसदवादी दलहरू त्यो सङ्कटको विरुद्धमा अहिले एकगठ भएर उभिएका छन्। उनीहरूको यो दलाल पुँजीवादी र बाह्य शक्तिको आड भरोसामा टिकेको सत्तालाई सत्ता एउटा सङ्कटमा छ र त्यो सङ्कटको विरोधमा अब प्रचण्डले जति चर्चा गरे त्यो चाहिँ त्यो सङ्कटको विरोधमा चर्चा गरेको होइन। उनीहरूले गरेको चाहिँ के र त्यो सङ्कटलाई बदल्नुको निम्ति, त्यसबाट बाहिर जानुको निम्ति उनी जनताको पक्षमा आउन खोजेका होइनन्। उनीहरू त त्यो सङ्कट ल्याउने जुन जुन काम हो त्यसको रक्षामा छन्। अहिले उनीहरूले भन्न खोजेको यो राप्रपालाई पनि अब यो काङ्ग्रेस एमालेको गठबन्धनको विरोधमा ल्याउन सकिएला कि भनेर राजा महेन्द्रका कतिपय कामलाई हिजो विरोध गरेको भए पनि अहिले उनले चाहिँ नचाहिकन रुन्जे हाँसो गर्दै त्यसलाई समर्थन गरे जस्तो, प्रशंसा गरे जस्तो गर्ने।
गुणगान गाएर।
र अहिले देश एकदम यो अब यसरी देश चल्दैन भन्नुको भने काङ्ग्रेस एमाले चलाउन सक्दैन भनेको क्या। अब यहाँ चाहिँ
काङ्ग्रेस र एमालेको गठबन्धन, यत्रो ठुलो ठुलो चाहिँ पार्टीहरूको गठबन्धनले चाहिँ सक्दैन।
ले सक्दैन भनेको, यसले सक्दैन भनेको। तर रविन्द्र मिश्रले के भने यो संविधानले ल्याएको यो सिस्टमले नै सक्दैन भन्नु प्रचण्डले भने बढी बुझ्यो क्या।
बढी बुझे।
त्यस कारण यो बढी बुझ्नु बेकार छ होइन। उनीहरू अहिले पनि यो काङ्ग्रेस, अहिले यो काङ्ग्रेस भने संसदवादी दलले जुन एउटा दलाल व्यवस्था नेपालमा काम गरेका छन् त्यो दलाल व्यवस्था नि खतरामा पुगेको छ, चुनौतीमा पुगेको छ। र त्यसलाई जोगाउनमा यी संसदवादी दल नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एस लगायत अरू कतिपय क्षेत्रीय पार्टीहरू लागेका छन् यो गलत कुरालाई नै जोगाउनको लागि लागेका छन्।
घुँडा धसेर लागि परेका छन् होइन?
र उनीहरूले त्यसलाई यसलाई जनताको आलोचनाको आधारमा यो व्यवस्थामा परिवर्तन ल्याउन खोजेको पटक्कै होइन होइन। भोलि जनता चाहिँ भनौँ एउटा परिवर्तनकारी देशभक्तपूर्ण साझा कार्यक्रम लिएर अगाडि आउँछन्, जनता सङ्गठित भएर एउटा वैकल्पिक शक्ति बनेर आउँछ भने त्यसबाट त्यो शक्तिको अगाडि डराएर उनीहरू मध्ये कतिपय पछि हट्लान्, त्यो भोलिको कुरा हो।
हो,
तर आजको डेटमा जुन डेटमा भनौँ रविन्द्र मिश्रले चाहिँ प्रचण्डसँग कुरा गरे त्यो डेटमा प्रचण्डहरूले यो परिवर्तनको विरोधमा बोलेको होइन। यो परिवर्तनलाई बदल्नुको निम्ति जनताले आवाज उठाए अनुसार सबै देशभक्तहरू मिलेर आउनुपर्छ भन्ने कुरा प्रचण्डले महसुस गरेको हुँदै होइन। यो त के भने राप्रपालाई पनि यो काङ्ग्रेस एमाले गठबन्धनको विरोधमा उठाएर यिनीहरूको गठबन्धन तोडेर अनि काङ्ग्रेसको
आफूपट्टि ल्याएर राप्रपालाई होइन?
नेतृत्वमा फेरि अरू अरूको यस्तो सरकार बन्ने जहाँ चाहिँ प्रचण्ड पनि सरकारमा पुगुन्, माधव नेपाल पनि सरकारमा पुगुन्, अरू मधेस केन्द्रित दल पनि सरकारमा पुगुन्, त्यस्तो व्यवस्था ल्याउने काममा यो राप्रपालाई यसरी हौसियारा कुरा गरेर प्रयोग गर्न सकिन्छ कि भन्ने कुरा हो। र यति यो प्रचण्डको विरोध चाहिँ अहिलेको काङ्ग्रेस एमाले गठबन्धनको विरुद्धमा मात्रै हो भन्ने कुरा नबुझिकन यो प्रचण्डको अहिले यो व्यवस्था चल्दैन भनेको, काङ्ग्रेस एमालेको गठबन्धनको व्यवस्था चल्दैन भनेको हो। अब रविन्द्र मिश्रले चाहिँ बढी यो संविधानले दिएको, हिन्द पश्चिमा शक्तिले ल्याएको, यी संसदवादी दलले बोकेर ल्याएको यी आलोच्य कुराकै विरोधमा प्रचण्ड उत्रिन सुरु गरे भनेर उनले बढी बुझेको मात्रै हो, होइन।
हजुर।
त्यस कारण यसबाट त्यस्तो राष्ट्रवादीहरूले उत्साहित हुने म कुनै कारण देख्दिनँ। त मुख्य कुरा के हो भने अहिले यो जुन ढङ्गले संविधान सभाको माध्यमबाट हिन्द पश्चिमा शक्तिहरूको रणनीति अनुसार यी संसदवादी दलले देशमा जुन जनताले नाइ भन्दा भन्दै पनि जुन ढङ्गको परिवर्तन गरे, अब त्यो परिवर्तनले देश चाहिँ आज दरिद्र भएर गरिबीको खाडलमा जाकिने र बाह्य शक्ति खास गरिकन संयुक्त राज्य अमेरिका, त्यसपछि उसको सहयोगमा इन्डिया चाहिँ नेपालमा हाबी भएर नेपाललाई चाहिँ चीन विरोधी अखडा, युद्धको अखडा बनाउने र नेपाललाई युक्रेन बनाएर रुसमा हमला गरे जस्तो युक्रेनलाई रुसमा हमला गर्न नाटो फौजले युक्रेनलाई प्रयोग गरे जस्तो नेपालको भूमि प्रयोग गरेर चीनमा प्रहार गर्ने अमेरिकी योजनाको जुन कार्य भएको छ होइन, यो कार्य भइरहेको छ। र यस्तो स्थितिमा त्यसकै विरोधमा यी प्रचण्डहरू उठेका होइन। यसलाई राम्ररी बुझ्नु पर्यो र देशमा यो सत्ताले, यो दलाल सत्ताले गरेको जनता विरोधी, राष्ट्र विरोधी, अर्थतन्त्र विरोधी, देशको स्वतन्त्रता सार्वभौमिकता विरोधी जति पनि गतिविधि, गलत काम कारवाही छन् त्यसको विरोधमा जनमत बनाउने र जनशक्ति बनाउने एउटा अलिक कष्टसाध्य आन्दोलनमा जानु पर्यो होइन। त्यस्तो एउटा वैकल्पिक शक्ति बनायो भने नेपालमा अब यो गलत बाह्य शक्तिका दलालहरूको जुन एउटा सत्ता कायम भएको छ त्यसलाई बदलेर देशभक्तहरूले देशको भलो गर्ने, देशको लागि सही दिशामा डोर्याउने एउटा परिवर्तन ल्याउन सक्छन् होइन। त्यही कारण तर प्रचण्डको यो विरोध, यो खालि काङ्ग्रेस एमालेको गठबन्धनको विरोधलाई त्योभन्दा गहिराइमै गएरै यो हिन्द पश्चिमाहरूले ठुला संसदवादी दलको काँधमा चढेर जुन परिवर्तन गरेका छन् त्यो परिवर्तनलाई बदल्न, परिवर्तनलाई भनौँ न रोक्न, त्यसलाई बदल्न र त्यसलाई सुधार्न नै प्रचण्ड अगाडि आउन खोजे भनेर रविन्द्रले जुन बुझेका छन्, मलाई लाग्छ त्यो सच्चाइ होइन भन्ने मलाई लाग्छ।
हजुर।
समाजकाे आवाज.com।